सबैजनालाई सूर्य फार्म एन्ड नर्सरीमा है हजुरहरूलाई आज हाम्रो फुपूहरूले के काम गर्नुहुँदैछ देखाउनु गइरहेको छु। र हाम्रो चाहिँ सबै फ्यामिलीले नै गर्नुहुन्छ है। अब अहिले म तल्लो नर्सरीमा पानी हाल्दै थिएँ, अब फुपूहरू अहिले गाईलाई घाँस काटेर होइन, म पनि बाख्रालाई घाँस काटेर पानी हालेर नर्सरीमा हामी आइरहेछौँ। कसै तल्लो नर्सरी, कसै माथिल्लो नर्सरी है, कसै अब बजार गइरहेको छ कामले गर्दा, अब मम्मी दोकानमा हुनुहुन्छ। र हाम्रो चाहिँ यहाँनिर पहिल्यैदेखिको चाहिँ बाबा फुपू काकाहरूले चाहिँ सबै यस्तै पेसा गर्नुहुन्थ्यो, त्यही भएर चाहिँ अहिले हामीलाई पनि सजिलो परेको छ है। यहाँ यता चाहिँ तपाईँको जेठी फुपू हो पत्ता चुडाउनु हुँदैछ। यता चाहिँ तपाईँको हाम्रो जेठी फुपू है, यहाँ देखाउनु गइरहेको छु।
नमस्ते।
66 वर्ष पुग्नुभयो। यता चाहिँ मेरो माइले फुपू 65 कति तपाईँ 64 वर्ष पुग्नुभयो है।
नमस्ते।
यहाँ देख्नु सक्नुहुन्छ एकदमै तपाईँको अघिदेखिको म तल्लो नर्सरीमा पानी हालेको, यता बोलाएको बोलाएकै है, फुलेको फुल देखाउनुको लागि। त्यही भएर चाहिँ अब कतिवटा बिमारहरू हुन्छ है, यसरी बिजी हुँदाखेरि फुल फुलेको फुल देख्दाखेरि पनि अब सोचमा आउँदैन, त्यही भएर हेल्थ पनि राम्रो हुन्छ होइन। अब फुपूहरू चाहिँ तपाईँको थपक्कै बस्यो भने चाहिँ अब नसोको प्रब्लम, हातखुट्टा दुख्ने त्यस्तो प्रब्लमहरू पनि आउँछ नि त। अनि पहिलादेखि काम गरिबसेको है बस्नु चाहिँ तपाईँको अब कतिजना छोराछोरीहरूले पहिलादेखि दुःख गर्नुभएको, अब नगर्नुहोस् बस्नुहोस् पनि भन्नुहुन्छ नि है। तर अब त्यो बस्दाखेरि चाहिँ के हुँदो रहेछ भने तपाईँको मैले देखेको बुझेको अनुसार पहिलादेखिको अब काम गरिबस्ने बानी होइन, गाई भयो, फुल खेती, अनि धेरै बिमारहरूको समस्या आउँदो रहेछ। अब यसरी काम गरिबस्दाखेरि चाहिँ बिजी हुन्छ नि त, डाइट खाना पनि राम्रो रुच्छ, एक्सर्साइज पनि हुन्छ, फुल फुलेको देख्दा मन पनि बलिन्छ। अब हाम्रो रुटिन भनेको के छ भने दिनभरि यो काम गर्छौँ, अहिले 5 बजेपछि फेरि हामी गाईको गोठमा जान्छौँ हो। जेठी फुपूले एउटाको दुध, मैले एउटाको दुध दुहुन्छु, फेरि फुपू दुईजना फुपूले घाँस हाल्नुहुन्छ है। त्यस्तो छ कामहरू, यहाँ देख्न सक्नुहुन्छ। अनि यो पत्ता चुडाउनुको कारण चाहिँ के हो भनिदिनुहोस्।
अब यो पत्ता चाहिँ ड्याम्मै फुल भइहाल्छ, कोही मसिनो मसिनो हुन्छ, त्यसलाई सेप लागेर त्यो बढ्नु सक्दैन हो।
हजुर,
अन्त यो फेरि यो चुटाएर यो मसिनोहरूलाई पनि यसरी निकाल्यो भने चाहिँ हावा पानी मिल्छ र यो पनि सँगसँगै बढ्छ। अन्त यो फुलहरू बाफेर पत्ताहरू कुन्छ भनेर चाहिँ यसो गरेको नि।
यहाँ देख्न सक्नुहुन्छ है।
झार पातहरू टिप्दै फ्याँक्नु, फुलेको फुल फेरि फकिङ झर्छ, यो कुन्छ भनेर चाहिँ हामी चाहिँ यसरी चुटाउँछ नि। चुटाउँदै सफा राख्नुको लागि फुलहरूलाई।
हजुर, त्यही हिसाबले अब जति म तपाईँहरूलाई मेरो च्यानलमा म बोलेको भिडियो, मेरो प्र्याक्टिकलहरू देखाउँछु होइन, तर यो जति पनि मैले गरेको चाहिँ यहाँ हाम्रो फुपू अब काका र बाबा चाहिँ हाम्रो अब हुनुहुन्न है, बित्नुभयो। उहाँहरूले नै सिकाउनु भएको कुराहरूलाई चाहिँ अगाडि बढाएको हो। अनि त्यही भएर चाहिँ आज हाम्रो दुईजना फुपूहरूलाई पनि हजुरहरूलाई देखाउनु गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ है, यस्तै छ कामहरू। यो नर्सरीमा तपाईँको अहिले पत्ता चुडाउनु हुँदैछ, यता चाहिँ चुडाइसकेको हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब फुल्दैछ। यो सेप्टेम्बर 15तिर झन् यो पत्ता देख्दैन, डल्लै मजाले फुल्छ हो। अब अघि फुपूले भन्नुभयो यो पत्ता चुडाएको किन, अब मुनि कसै सानो बसेको हुन्छ त्यसले हावा भेट्छ है, पानी हाल्दाखेरि बाफिँदैन, कुहुँदैन है। त्यही भएर चाहिँ चुडाउने कामहरू पनि यसरी गर्नुपर्छ। त्यसै चाहिँ फुल फुल्दैन तपाईँको, यसमा मेहनत धेरै छ है। रोपेको पनि देखाएको थिएँ मैले, अब फुपूहरूकै हातले अनि गाउँको दिदीहरूलाई बोलाएर हामीले रोपेको थियौँ। अहिले हेर्नुहोस्, समय बित्नु भने कति पनि लाग्दैन, फुल्यो मजाले, ढकमक्क फुल्यो। आफ्नै हातले रोपेको फुलहरू फुलेको देख्दाखेरि एकदमै मनमा पनि शान्ति हुन्छ नि त होइन। यहाँ देख्न सक्नुहुन्छ है हजुरहरूलाई है, हाम्रो सूर्य फार्म एन्ड नर्सरीमा के के भइरहेको छ हजुरहरूलाई म भिडियोहरू अपलोड गरिरहनेछु। यहाँ देख्न सक्नुहुन्छ है पत्ता चुडाउने कामहरू। हो, यहाँ हेर्नुहोस् है, हिजो चाहिँ यहाँनिर तपाईँको झ्यारहरू गोड्ने काम भएको थियो, आज चाहिँ पत्ताहरू चुडाउने कामहरू भइरहेको छ। किनभने यसरी कुहिएर बसेको हुन्छ हो, अन्त यो पानी भेटाएन भने, घाम भेटाएन भने यसले नै कुहाउँछ। अब यो हावा लागेपछि यो सुक्छ नि, यो सुकेपछि चाहिँ कुहुँदैन। आज र हिजो चाहिँ दिन पनि राम्रो भयो।
ए हो, ल हजुरहरू पनि अब हाम्रो सूर्य फार्म एन्ड नर्सरी जति पनि भिडियो हेरिदिनुहुन्छ है, सेयर लाइक गरिदिनुहोस्, अझै पनि सेयर गरिदिनुहोस्, धेरै किसानहरू माथि पुगोस् होइन, जोस जाँगर बढोस्। अनि हजुरहरू पनि जति पनि हुनुहुन्छ आएर भिजिट गर्नु सक्नुहुन्छ, प्र्याक्टिकल नलेज लगेर जानु सक्नुहुन्छ है।